यताउता सुत्दा उठ्दा तिमी मात्र देख्छु, भेट्छु जब तिमीलाई मनको कुरा पोख्छु बोल्छु। आज त तिमीसँग भनी कनी कनी बोल्न खोज्छु, आखिर केही नभनी दिमाग फन फनी घुम्छ मेरो तिम्रो हेराइ सन सन। अनि कहाँबाट आँट आउँछ मेरो मनलाई पनि, साँच्ची आज त बाटाङ भुटुङ दे.
के बन्नेछौ तिमी मेरो भ्यालेन्टाइन भन्ने गीत हो यो चाहिँ।
त्यो गीत रिलिज चाहिँ भइसक्यो युट्युबमा, हामीले रोज डेको दिनमा गरेका थियौँ। हेर्नु न, भ्यालेन्टाइन ऱ्यापर बोइज भनेर टाइप गर्नु, युट्युबमा आउँछ। सब कपलहरूलाई डेडिकेट गरेर बनाएको।
त्यो मतलब कसै हामी स्पेसल कसैलाई होइन कि जस सबै एउटा दर्शकलाई
सबले अब आफूले अब एक्सप्रेस गर्न सकोस् भनेर बनाएको। ऱ्याप भनेको अब यो ऱ्याप कल्चर चाहिँ हाम्रो बाहिरको कल्चर हो, हप्सी यो पप कल्चर पनि बाहिरकै हो, तर ऱ्यापमा त्यो
बाहिरको कल्चर हो। ऱ्याप भनेको चाहिँ कस्तो नि, एउटा राइममा चाहिँ तपाईँको आफ्नो एउटा स्टोरी एक्सप्रेस गर्ने।
अब एमिनेम, टुपाक, बीहरू हेर्दै हुर्क्या, उनीहरूले ऱ्याप हान्दाखेरि आफूलाई जिउमा करेन्ट हाने जस्तो। 50 ओभर होला, 50 भन्दा माथि।
भिडियोहरू पनि बनाउनु भएको छ होला प्रशस्तै।
भिडियो तपाईँको
त्यही अराउन्ड 10-15वटा छ।
10-15वटा। हाम्रो चलेको गीत तिमी जस्तो अरू कोही भनेर युट्युबमा नि हेर्नु होला।
त्यो सुरुमा
2 मिलियन कट्न लागिरहेको छ। Thank you for the दर्शकहरूलाई।
हजुर।
त्यो सुरुमा गरेको हामीले सुरु सुरुको एक दुईवटा गऱ्यो, एक दुईवटा नि राम्रै भएको थियो। सबभन्दा राम्रो भएको चाहिँ यही गीत अरू कोही।
त्यही तिमी जस्तो अब रिसेन्टली अब भन्दाखेरि अब हामी चाहिँ जस एउटा मुभीको लागि एउटा सङ चाहिँ प्रिपेयर गर्दैछौँ होइन, रेडी गर्दैछौँ। हाम्रो प्रशान्त मिस दाईसँगकै हामीले एउटा गर्दैछौँ। अब त्यो अहिले कुन मुभी के भनेर चाहिँ अहिले नखोलिहालौँ, जस चाँडै नै एउटा सरप्राइज भनौँ न, अब जस चाँडै नै आउँदैछ।
प्रोजेक्टहरू त धेरै छ, चिया पसल छ हामीसँग।
चिया पसल भनेको
अनि अघि भर्खर जिन्दगानीको कुरा गरेँ।
जिन्दगानी त्यो चाहिँ भिडियोको लागि हामी उ गर्दैछौँ। एकदम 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 खुसी लाग्छ।
भने जतिको पैसा चाहिँ छैन, तर आफ्नो इन्ट्रेस्ट हुने
त्यो मनको सन्तोक भनौँ न, जस मनको खुसी। पहिलाको र अहिलेको ट्रेन्डै फरक भइसक्यो। पहिला के थियो भने एउटा टाइम तपाईँको जुन सिडी बिक्थ्यो, तपाईँको जुन त्यो टेप क्यासेटहरू बिक्थ्यो। अनि अब अहिले के छ, युट्युबको जमाना छ, मान्छेले न सिडी किन्छ न टेप। भनेपछि हामीले लगानी गरेको चाहिँ हामीले न सिडी बिक्छ न के बिक्छ, हामीले त आउने भनेको आयो भने पैसा अलिकति युट्युबको भ्युजबाट।
कन्सर्टहरू भइरहेछ अब यो भ्यालेन्टाइनमा नि हुन्छ होला।
भ्यालेन्टाइन डेमा नि हुन्छ। प्लस अब अलिअलि हामी एब्रोड कन्ट्रीमा पनि कन्सर्टहरूको जस प्रोग्रामहरूको एक दुईवटा अफरहरू आइरहेछ, त्यसको लागि पनि अब प्रिपेयर गर्दैछौँ।
हामीले ऱ्याप सुरु गर्ने बेला त्यो बेला सपोर्टै हुँदैन थियो कि यस्तो गीतहरूलाई। अब हुन्छ नि, अब टोलतिर नि अब अरूहरूले भन्दाखेरि नि यसले त ट्यापे गीत गाउँछ, त्यस्तो पाराको सोचाइ हुन्थ्यो।
ऱ्याप गाउने मान्छे भन्दा त्यो ट्याब लिने टाइपको, मतलब यो चाहिँ ड्रग एडिक्ट हो, त्यो टाइपको एउटा सोच थियो कि हाम्रो सोच।
त्यस्तो ऱ्याप रेमो एमो बुद्ध आयो, राम्रो राम्रो ऱ्यापर, उनीहरूले अब गीतमै अब स्टोरी प्ले गराइदिने, केटी बेचबिखनको बारेमा उठाइदिने, ड्रग्सको बारेमा उठाइदिने। यसले गर्दाखेरि नि अलिकति ऱ्याप म्युजिक चाहिँ अलिकति माथि आयो कि जस्तो लाग्न थालिरहेको छ। सुन न कान्छी यता हेर न, माग्न आउँछु घर कता हो भन न, बस न एकैछिन है रमाइलो आजको दिन, छिन छिनमा आउने तिम्रो मादलको तालमा।
याद। यो चाहिँ मतलब हामीले लोक पप भन्छ नि, मतलब कता मचिएकी ए फुलकुमारी, घरी बाटो वारी बाटै पारी, ठिटा जिस्काउँदै आँखा सन्काउँदै, सेक्सी कपडामा नक्कल पारी, अप्सरा परे कि धप्पकै बले कि कलिलो जोबन फुल जस्तै फुले कि आँखामा गाजल लपक्क दले कि कपाल कोरी चिटिक्क परे।
नमस्ते, म सिङ्गर प्रशान्त मिस, तपाईँहरू हेर्दै हुनुहुन्छ हजमोला नेपाल।
जीवन हाम्रो दुई दिनको हो, नाचौँ गाउँ यो पल एकैछिनको, किन मान्छौ डर र चिन्ता, फर्केर आउँदैन ती रमाइला दिन त। किन रिस किन राग, त्यागी बनौँ हामी ज्ञानी, खुसीको रङ्गले बनाऊ जिन्दगी हाम्रो दामी। किन जातपात किन भेदभाव गर्छौँ सधैँ, किन हामी केही नै पाउँछौँ आफूले आफूलाई ठुलो मान्छे ठानी। जिन्दगी रमाइलो छ गरी हेर आभास, मर्नु त छ एक दिन किन हुन्छ तिमी निराश। अघि बढ्नु दुनियाँमा जुटाइ हामी साहस, हार जित हुन्छ जीवनमा किन मनमा राख्छौ त्रास। जीवन हाम्रो दुई दिनको हो, नाचौँ गाउँ यो पल एकैछिनको हो, किन मान्छौ डर र चिन्ता,
फर्केर आउँदैन ती रमाइला दिन त। हाडमासुले बनेको जीर्ण यो शरीर, मरिलानु के छ किन घमण्ड र पीर, गर केही जीवनमा किन बस्छु स्थिर, एकलव्य बनी तिमी तन्काउ लक्ष्यतर्फ तिर, हुँदैन सक्दिन भनेर बसे हुँदै हुँदैन, आँटेर पुग्दैन भनेर बसे पुग्दै पुग्दैन, ढाँटेर छलेर जीवन सफल हुँदै हुँदैन, साटेर बाँडेर माया कहिले सुक्दै सुक्दैन, हातको मैला धन लोभ गर्छौ किन झन, सबभन्दा ठुलो मन छेडीको हाम्रो तन, ओइली जाने जोबन घमण्ड रिस किन भन, कुलतमा फसी जीवन बिगार्छस् किन झन, हरेक रातपछि आउँछ सुनौलो बिहानी, दुःखको बरसातपछि छाउँछ सुखको ज्याली, लड पिर नमानी दुःखलाई शत्रु ठानी, सुख दुःखको खेल यो दुई दिने जिन्दगानी, हाम्रो दुई दिनको हो,
जीवन नाचौँ
गाउँ यो पल एकैछिनको हो, किन मान्छौ डर र चिन्ता, फर्केर आउँदैन ती रमाइला दिन त।
Thank you.
धन्यवाद।
खासमा यो गीत चाहिँ मैले इन्डियन ऱ्यापर हनी सिंहबाट प्रेरित भएर लेखेको गीत हो। हनी सिंहले चाहिँ इन्डियामा भोड्का फेमस भएर 4 बोतल भोड्का गायो, नेपालमा चाहिँ लोकल रक्सी फेमस छ, त्यो भएर मैले चाहिँ 4 बोतल लोकल निकालेको छु।
4 बोतल लोकल।
हजुर, सुनिदिनु होला। 4 बोतल लोकल सुक्यो मेरो भोकल, भट्टीतिर छिरेको त 400 निक्ल्यो टोटल। 4 बोतल लोकल सुक्यो मेरो भोकल, भट्टीतिर छिरेको त 400 निक्ल्यो टोटल। जुरुक्क उठ्यो तुरुक्क मुत्यो भट्टीतिर कुद्यो खैसाउनी, एक गिलास हाल्नु हिजोको ह्याङओभर छ मलाई फाल्नु, रक्सी हिजो बढी भएछ भागको मोबाइल कता हराएछ, घर जाउँ आमाको किचकिच मोबाइल हराएर भए म त चिन्तित, तर मलाई केही छैन के को मलाई बाल, ग्लास मेरो रितिसक्यो एक गिलास हाल, दिनका दिन खाँदा खाँदा बिग्रियो मेरो ताल, कहिले खाना चोट चर्छ यो मेरो सवाल, आएसको गयो बोको किन दुख्यो तेरो टाउको, तँसँग कुरा गर्न नसकिने लौ भो बढी कराउँछ त खाएर रक्सी मेरो नुको चिनेको छस् यो टोलको बाउको। 4 बोतल लोकल सुक्यो मेरो भोकल, भट्टीतिर छिरेको त 400 निक्ल्यो टोटल। 4 बोतल लोकल सुक्यो मेरो भोकल, भट्टीतिर छिरेको त 400 निक्ल्यो टोटल। साउनी त्यो 400 रुपियाँ चाहिँ खातामा लेखिदिनु है। Thank you.
Thank you. Jitendra Karki म, नमस्ते।
जितेन्द्र कार्की, म विक्रम तामाङ, नमस्ते।
हाम्रो कार्यक्रममा तपाईँहरूलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद कार्यक्रममा बोलाइदिनु भएकोमा।
अहिले नयाँ गीत रिलिज गर्दै हुनुहुन्छ होइन?
हजुर।
यो कस्तो खालको गीत हो, के विशेष यो गीत चाहिँ?
यो चाहिँ कस्तो भने अब अहिले जस यो समय प्रसङ्गलाई मिल्दो टाइपको, अब अहिले किनभने भ्यालेन्टाइन डे आउँदैछ, सो अब भ्यालेन्टाइन डेको मौका पारेर एउटा चाहिँ जस के बन्नेछु तिमी मेरो भ्यालेन्टाइन भन्ने गीत हो यो चाहिँ।
यो गीत रिलिज चाहिँ भइसक्यो युट्युबमा, हामीले रोज डेको दिनमा गरेका थियौँ। हेर्नु न, भ्यालेन्टाइन ऱ्यापर बोइज भनेर टाइप गर्नु, युट्युबमा आउँछ।
यो कसैलाई डेलिकेट गरेर बनाउनु भएको हो कि या दर्शकवृन्दहरूको लागि चाहिँ बनाउनु भएको हो?
यो त्यस्तो कसैको लागि स्पेसली
खास हो नि, अब हुन्छ नि, अब सब कपालहरूलाई डेडिकेट गरेर बनाएको।
त्यो मतलब कसै हामी स्पेसल कसैलाई होइन कि जस सबै एउटा दर्शकलाई
सबले अब आफूले अब एक्सप्रेस गर्न सकोस् भनेर बनाएको।
आफ्नो गर्लफ्रेन्डको लागि होइन?
होइन होइन,
गर्लफ्रेन्ड छैन त्यसो भने तपाईँहरूको?
सिङ्गल नै छ भनौँ न।
सिङ्गलै भनौँ, रेडी टु मिङ्गल, त्यही भएर भ्यालेन्टाइन गएको है।
तपाईँहरूलाई स्पेसली अब ऱ्यापर भनेर आम दर्शकहरूले चिन्नुहुन्छ होइन, अनि यो ऱ्याप र पपमा के फरक छ?
ऱ्याप भनेको अब यो ऱ्याप कल्चर चाहिँ हाम्रो बाहिरको कल्चर हो, यो पप कल्चर पनि बाहिरकै हो, तर ऱ्यापमा त्यो
बाहिरको कल्चर हो। ऱ्याप भनेको चाहिँ कस्तो नि, एउटा राइममा चाहिँ तपाईँको आफ्नो एउटा स्टोरी एक्सप्रेस गर्ने, एउटा राइममा भनौँ न।
अब डिफ्रेन्स भन्नाले पपमा तपाईँले थोरै शब्दमा आफ्नो शब्दहरू पोख्न सक्नुहुन्छ भने ऱ्यापमा तपाईँको हुन्छ जति सक्दो अब आफूले राख्न सक्यो
लिरिकल पार्ट बढी हुन्छ, किनभने त्यसमा अब राइम खेलाउँदै राइममा राइम बाई राइम उ गर्दै एउटा स्टोरी हुन्छ भनौँ न लगभग धेरै जसो।
मनको कुराहरू पोख्न मिल्ने
यो ऱ्याप र पपमा फरक के छ त त्यसो भने?
पप र ऱ्याप भन्नाले पप अब गिटारहरू त्यस्तोमा गइन्छ भने ऱ्याप अब हुन्छ बेसहरू।
अब लिरिकली नै जाउँ, लिरिकली नै गर्दाखेरि त्यो एउटा त्यो नै फरक हुन्छ एउटा। अनि तपाईँको पप भनेपछि छोटो मिठो हुन्छ, छोटोमा मेलोडी हुन्छ। ऱ्याप भनेको तपाईँको एउटा राइममा चाहिँ एउटा बिटको फ्लोमा जाने हो होइन। अब फरक त्यही भनौँ न।
त्यही
भनेपछि तपाईँहरू ऱ्यापर भन्नै रुचाउनुहुन्छ।
तपाईँहरू ऱ्यापर हुनुभयो होइन?
हजुर हजुर।
अब तपाईँहरूलाई कुनै अब लोकगीतहरू गाउनुहोस् भनेर अफर आयो भने के गर्नुहुन्छ, गाउन सक्नुहुन्छ?
हजुर।
म त अब गीत चाहिँ जुन पनि सुन्छु, गाउनु पऱ्यो भने नि गाइदिन्छु, त्यही हो।
गाइ सकिन्छ, किनभने लोकगीत पनि अब तपाईँको त्यसमा राइम्स नै हुन्छ, त्यसमा पनि वास्तवमा कुरा हुँदैन,
लोकगीत पनि अब आफ्नो देशको गीत हो त्यो त, लोकगीत भनेपछि त्यो त अब सुन्नु परिहाल्यो नि अभियसली।
आफ्नो आफ्नै भाका भनौँ न। त्यही भएर हामीले सपोर्ट त गर्नै पऱ्यो आफ्नै देशको एउटा कला सङ्गीत भनौँ न। त्यही भएर सकिन्छ, गाइन्छ।
त्यसो भने तपाईँहरूले ऱ्याप नै चाहिँ किन रोज्नुभयो? यसमा चाहिँ के छ विशेषता? यसको ऱ्यापमा चाहिँ तपाईँहरूले रोज्नुपर्नेको विशेषता चाहिँ के छ यसको?
विशेषता भन्नाले कस्तो भयो भने एउटा यो चाहिँ बच्चैदेखि कस्तो भयो भने हामी चाहिँ अब बोल्दा पनि बोल्दै पछि अब चाहिँ त्यो राइम्समाथि राइम्स, राइम्समाथि राइम्स, त्यो बच्चैदेखि त्यो सिकेको होइन कि आफै नै त्यो त्यस्तो गर्थ्यौँ। गर्दा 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 पछि अब म्युजिक सुन्न थाल्यो, एमिनेम, टुप्याक, यिनीहरूको सबै हामी गीत सुन्थ्यौँ। सुनेपछि उनीहरूबाट नै इन्सपायर भएर एउटा अब अलिअलि सिकेको कुरा, जानेको कुरा चाहिँ अनि गरौँ भनेर खास यसमा लागेको।
अब मेरो चाहिँ यस्तो भयो, अब एमिनेम, टुपाक, बीहरू हेर्दै हुर्क्या, उनीहरूले ऱ्याप हान्दाखेरि आफूलाई जिउमा करेन्ट हाने जस्तो हुने, ल म पनि ट्राई गरौँ न, किन नहानौँ, नहान्ने, त्यो भएर ऱ्याप सुरु गऱ्यो। अहिले यहाँसम्म
त्यही भएर
आजसम्म हजुरहरूले कतिवटा ऱ्याप सङहरू चाहिँ रेकर्ड गरिसक्नु भएको छ?
50 ओभर होला, 50 भन्दा माथि।
धेरै नै
धेरै भिडियोहरू पनि बनाउनु भएको छ होला प्रशस्तै।
हजुर, भिडियो तपाईँको
त्यही अराउन्ड 10-15वटा छ होला
10-15 वटा।
यो भिडियोहरू होइन, अनि तपाईँहरूको चाहिँ ऱ्यापमा होइन, एकछिन है, तपाईँहरूको यो 50 एबभ तपाईँहरूको अहिलेको
हजुर गीतहरू।
हजुर हजुर,
गीतहरू रेकर्ड गरिसक्नु भएको छ होइन? यो सबै यो मध्येमा तपाईँहरूको एकदम मनपर्ने चलेको गीत चाहिँ कुन?
हजुर,
हाम्रो चलेको गीत तिमी जस्तो अरू कोही भनेर युट्युबमा नि हेर्नु होला,
ऱ्याप।
त्यो सुरुमा एउटा
2 मिलियन कट्न लागिरहेछ। Thank you for the दर्शकहरूलाई।
हजुर
त्यो सुरुमा गरेको हामीले सुरु सुरुको एक दुईवटा गऱ्यो, एक दुईवटा नि राम्रै भएको थियो। सबभन्दा राम्रो भएको चाहिँ यही गीत भनौँ, अरू कोही।
त्यही तिमी जस्तो हो।
अरू गीतहरू पनि,
अरू पनि छ, अब अरू गीतहरू पनि जस्तो राम्रो राम्रो गीतहरू पनि छन्, बट त्यो चाहिँ अब उसमा चाहिँ
त्यो गीतले चाहिँ हामीलाई नोटिस गरायो त्यो।
अब अरू यस पछाडिको गीतहरू पनि ऱ्यापहरू पनि गर्ने कन्टिन्यूमा हुनुहुन्छ हजुर?
हजुर,
अब रिसेन्टली अब भन्दाखेरि अब हामी चाहिँ जस एउटा मुभीको लागि एउटा सङ चाहिँ प्रिपेयर गर्दैछौँ होइन, रेडी गर्दैछौँ। हाम्रो प्रशान्त मिस दाईसँगकै हामीले एउटा गर्दैछौँ। अब त्यो अहिले कुन मुभी के भनेर चाहिँ अहिले नखोलिहालौँ, जस चाँडै नै एउटा सरप्राइज भनौँ न, अब जस चाँडै नै आउँदैछ।
सरप्राइज।
त्यसपछि अब त्यो लगतै अब जस्तो एउटा दूरी भन्ने गीत छ, त्यो चाहिँ दूरी भनेको चाहिँ एउटा ब्रेकअप सङ टाइप, ब्रेकअप भएर चाहिँ एउटा प्रेमीले एउटा हुन्छ नि केटाले चाहिँ आफ्नो फिलिङ्स चाहिँ पोखिरहेको।
यो चाहिँ हालसालैको प्रोजेक्ट हो। प्रोजेक्टहरू त धेरै छ, चिया पसल छ हामीसँग, अनि अघि भर्खर जिन्दगानीको कुरा गऱ्यो,
चिया पसल भनेको चाहिँ जिन्दगानी, त्यो चाहिँ भिडियोको लागि हामी उ गर्दैछौँ। चिया पसल भनेको चाहिँ एउटा कस्तो भने हामी त्यो चाहिँ एउटा रियल स्टोरी टाइपकै छ क्या। कस्तो भने हामी एउटा क्याफेमा बस्थ्यौँ, क्याफेमा बस्दा बस्दा चाहिँ अनि ऊ हामी बस्दाखेरि चाहिँ अनि हामी एकजना केटी थियो क्या, राम्रो केटी, हामीले देख्ने गर्थ्यौँ।
एकजना केटी आउँथ्यो,
अनि कुरा गर्न हो त्यो टाइपको एउटा फिलिङ्स हुन्छ नि, हो त्यसलाई चाहिँ अब हामी चिया पसल भनेर त्यो गीतलाई चाहिँ अब एउटा गीतमै उतारेको क्या। त्यसमा चाहिँ अब आफ्नो फिलिङ्स गरेका छौँ हामीले।
ऱ्याप गाएर तपाईँहरू एकदम सन्तुष्टि हुनुहुन्छ, खुसी हुनुहुन्छ?
खुसी छु।
एकदम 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 खुसी लाग्छ। जस
भने जतिको पैसा चाहिँ छैन, तर आफ्नो इन्ट्रेस्ट हुने रहेछ मनदेखि।
त्यो मनको सन्तोक भनौँ न, जस मनको खुसी।
यो फिल्डमा लागेर बाँच्न सकिन्छ?
बाँच्न तपाईँको गाह्रै छ, लाइफ कटाउँछु भनेर सोच्ने भने चाहिँ नआए नै हुन्छ यो फिल्डमा।
बाँच्न त सकिनँ, जस
अब हाम्रो
पैसाको लागि चाहिँ होइन, पैसाको लागि चाहिँ यो हुँदै होइन। जस्ट हामी चाहिँ एउटा मनको सन्तुष्टि, आफ्नो एउटा जुन चाहिँ भएको एउटा प्यासन भनौँ न, त्यसको लागि मात्र हो। न पैसाको लागि चाहिँ यो पैसा कमाउँछु भन्ने हिसाबले नेपालमा चाहिँ त्यो चाहिँ गाह्रै छ,
नेपालमा धेरै ऱ्यापरहरू हुनुहुन्छ होइन, अनि सबैले चाहिँ अब अहिलेसम्म कोही पनि आत्मनिर्भर छैन यो पेसामा लागेर।
छैन,
हजुर छन् त छ तपाईँको हुन्छ, अब कम छ तपाईँको 100मा 1-2 जना होला तपाईँको, त्यही पनि तपाईँको लिङ्कहरूबाट माथि माथि जाने हो क्या, नभए त खासै त्यस्तो चाहिँ छैन।
धेरै कम छ भनौँ न, जस त्यही हो।
सङ्गीत फिल्डमा त धेरै अग्रजहरू हुनुहुन्छ होइन, उहाँहरू त यही पेसालाई चाहिँ यही पेसामा निर्भर हुनुहुन्छ होइन। भनेपछि ऱ्यापर मात्रै चाहिँ यसमा यो पेसामा निर्भर बाँच्न सक्दैन, अरू सङ्गीतमा लाग्नेहरू चाहिँ यो पेसामा लागेर बाँच्न सक्नुहुन्छ?
होइन, यस्तो छ, अब पहिलाको र अहिलेको ट्रेन्डै फरक भइसक्यो। पहिला के थियो भने एउटा टाइम तपाईँको जुन सिडी बिक्थ्यो, तपाईँको जुन त्यो टेप क्यासेटहरू बिक्थ्यो।
क्यासेट,
अनि अब अहिले के छ, युट्युबको जमाना छ, मान्छेले न सिडी किन्छ न टेप। भनेपछि हामीले लगानी गरेको चाहिँ हामीले न सिडी बिक्छ न के बिक्छ, हामीले त आउने भनेको आयो भने पैसा अलिकति युट्युबको भ्युजबाट हो, नभए कन्सर्टबाट, प्रोग्रामहरूबाट आयो भने हो, नभए त्यो बाहेकको भनेको त हाम्रो इन्कम गर्ने इन्कमको बाटो भएन।
युट्युब, कन्सर्ट।
त्यसले गर्दाखेरि ऱ्याप मात्र होइन, सङ्गीतको जुनैसुकै उसलाई पनि चाहिँ गाह्रै छ हामीलाई इन्कमको लागि चाहिँ, त्यसले जीवन पाल्नको लागि चाहिँ।
अझ नेपाली आर्टिस्टहरू कति विदेश गएर अब त एक्जाम्पलै छ, अब धेरै नाम चलेको आर्टिस्टहरू पनि गइरहेको हुन्छ, किन गएको होला त? यहाँ सक्दैन त, अब सरकारले नि हेरिदिँदैन, अब को मिडियामा नि आउँछ न्युजहरू, ल राष्ट्रको गहना अरे अब हस्पिटलको बेडमा सुतिरहेछ, सहयोग मागिरहेछ, सरकारले केही गर्दैन भन्न चाहिँ राष्ट्रको गहना भन्छ।
राष्ट्रको गहना
कन्सर्टहरू चाहिँ हजुरले कति गर्दै हुनुहुन्छ?
कन्सर्टहरू भइरहेछ, अब यो भ्यालेन्टाइनमा नि हुन्छ होला हाम्रो,
भ्यालेन्टाइन डेमा नि हुन्छ। प्लस अब अलिअलि हामी एब्रोड कन्ट्रीमा पनि कन्सर्टहरूको जस प्रोग्रामहरूको एक दुईवटा अफरहरू आइरहेछ, त्यसको लागि पनि अब प्रिपेयर गर्दैछौँ। प्लस अब नेपालभरि त अब जस हामी निने एनएसके दाईहरूसँग, प्रशान्त दाईहरूसँग
निने दाइसँग टुर गरिरहेछौँ हामी।
जस टुरहरू गरिरहेकै छौँ हामी। अब चाहिँ आउट अफ कन्ट्री जस अहिले चाहिँ ठ्याक्कै नभनिहालौँ, जस प्रिपेयर गर्दैछु। अब फिक्स भइसकेपछि दुई तिनवटा कन्ट्रीको चाहिँ जस अफर चाहिँ आएको छ। जस अलिकति टाइम लाग्छ, 1.5-2 महिना सायद।
यो ऱ्याप गर्नुभएको तपाईँहरूले अझै आज कति भयो टाइम चाहिँ यसको सुरु गर्नुभएको?
अब यसमा जस्तो लागेकै भन्नालाई त्यही भन्नाले 10-15 वर्ष जस्तो भइसक्यो यसमा लाग्यो। हजुर हजुर।
चाहिँ फ्यामिली सपोर्टहरू हुन्छ होइन, यसमा चाहिँ लागेर फ्यामिली सपोर्टहरू चाहिँ कतिको छ तपाईँहरूलाई?
फ्यामिली सपोर्ट भन्नाले नि हामीले ऱ्याप सुरु गर्ने बेला त्यो बेला सपोर्टै हुँदैन थियो यो यस्तो गीतहरूलाई। अब हुन्छ नि, अब टोलतिर नि अब अरूहरूले भन्दाखेरि नि यसले त ट्यापे गीत गाउँछ त्यस्तो पाराको सोचाइ हुन्थ्यो। अहिले बिस्तारै बिस्तारै आयो कि चेन्ज।
मान्छेको कन्सेप्ट चाहिँ चेन्ज आउँदैछ बिस्तारै। पहिला पहिला चाहिँ के थियो भने यो ऱ्यापर हो भन्ने भने के हुन्थ्यो, मान्छे के भनाइ के थियो नि, यो ट्यापे हो, ऱ्याप गाउने मान्छे भनेर कोही ट्याब लिने टाइपको, मतलब यो चाहिँ ड्रग एडिक्ट हो, त्यो टाइपको एउटा सोच थियो कि हाम्रो सोसाइटीमा।
एउटा लाइनै आएको थियो नि, ऱ्याप गाउने ट्यापे हो नि, लोकदोहोरी गाउने पाखे भनेर
अनि मतलब त्यो सोच थियो। तर बिस्तारै अहिले चाहिँ जस मान्छेको चाहिँ कन्सेप्टहरू चेन्ज हुँदैछ। जुन अब हाम्रै आफ्नै घरमा पनि लिँदाखेरि पनि पहिला सुरु चाहिँ जस त्यति राम्रो तरिकाले उ गर्दै हुन्थ्यो, तर बिस्तारै अहिले चाहिँ जस अब राम्रो गर्दै गएर होला, जस बिस्तारै सपोर्ट गर्नुहुन्छ, त्यो जो सपोर्टै छ भनौँ न फ्यामिलीबाट अलिअलि।
भनेपछि ऱ्याप गाउनेलाई चाहिँ ट्यापे भनेर चिन्छ,
त्यो नाम सम्बोधन गर्थे भनौँ न।
सम्बोधन गरिन्छ।
अब अहिले चाहिँ अलिकति चेन्ज भयो, पहिला पहिलाको जमानामा चाहिँ, पहिलाको पहिला अलिअलि अगाडि।
अहिले यस्तो यस्तो ऱ्याप एमो बुद्ध आयो, राम्रो राम्रो ऱ्यापर, उनीहरूले अब गीतमै अब स्टोरी प्ले गराइदिने, केटी बेचबिखनको बारेमा उठाइदिने, ड्रग्सको बारेमा उठाइदिने, यसले गर्दाखेरि नि अलिकति ऱ्याप म्युजिक चाहिँ अलिकति माथि आयो कि जस्तो लाग्न थालिरहेको छ अहिले।
बिस्तारै जस हुँदैछ मान्छेमा, जस सुन्न थालेको छन् मान्छेहरू जस्तो।
राम्रो नि भइरहेछ, राम्रो नि भइरहेछ तपाईँको होइन। अब 70% अब केटाहरू चाहिँ ऱ्यापरै भयो, धेरै भयो, अघि भर्खर कुरा नि भएको थियो, धेरै चिज भयो। अब धेरै चिज मार्केटमा आयो भने त्यसको भ्यालु हुँदैन क्या तपाईँको। अब को कसको सुन्ने, अब ऱ्यापरै ऱ्यापर छ तपाईँको, जो पनि ऱ्यापर छ, त्यही हो। अलिक भ्यालु नै छ न छ कि भन्ने कि नभन्ने।
त्यही त होइन, भ्यालु भन्नाले छ, तर अब जस एकदम थोरै नम्बरको मान्छेमा, थोरै नम्बरको आर्टिस्टलाई मात्र भ्यालु छ होइन, किनभने धेरै भयो नि त
अब यस्तै ऱ्यापको कुरा गर्ने हो भने तपाईँको अन्डरग्राउन्डमा अहिलेको ट्रेन्डिङमा जाने ऱ्यापरहरूभन्दा खतरा खतरा ऱ्यापरहरू छ, त्यो लिरिकली खेलाउने
छ लिरिकली प्लस तपाईँको राम्रो, किन अन्डरग्राउन्ड छन् क्या उनीहरू।
अन्डरग्राउन्ड उनीहरूसँग छैन नि त।
अब
अब ल आइज है भनेर हात दिनेहरू पनि छैन। अब बाहिर त तपाईँको राम्रो अब एउटा गीत फाल्यो, अब त्यहाँ रेकर्ड साइन हानिहाल्छ उनीहरूलाई, ल यति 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 भनेर।
रेकर्ड लेबलले सपोर्ट गर्छ, यहाँ छैन।
यहाँ त छैन क्या तपाईँको। अब ठुलो ठुलोहरूले नि ला गरे गरे गरोस्, नगरे नगरोस् भन्छ, त्यही हो क्या।
यहाँ चाहिँ के छ, अब सबै जे गरे आफै गर्नु पऱ्यो होइन, आफ्नै गल्तीबाट। जस्तो म्युजिक भिडियो बनाउनु देखि लिएर सबै कुरा आफै खर्च गऱ्यो र खर्च गरिसकेपछि त्यो खर्च चाहिँ फिर्ता आउने चाहिँ कुनै ग्यारेन्टी छैन क्या। किनभने मैले कुनै 1 लाख रुपियाँ खर्च गरेर कुनै म्युजिक भिडियो बनाउँछु भने त्यो मेरो खर्च उठ्छ भन्ने ग्यारेन्टी छैन, उठ्न पनि सक्छ नउठ्न पनि सक्छ, तर फुल रिस्कमा भयो त्यो कुरा चाहिँ नेपालको कन्टेक्समा क्या।
उठ्न पनि सक्छ नउठ्न पनि सक्छ।
त्यही भएर त्यो हिसाबले त्यही भएर अलिकति गाह्रो छ। त्यही भएर राम्रो राम्रो आर्टिस्टहरू अझ पनि माथि अझ नआएको, यो मिडियामा नआएको, प्लस
अब एक्जाम्पलै दिन्छु है तपाईँलाई। अब लौरे थाहा होला नि तपाईँलाई, ऊ पनि अन्डरग्राउन्डै थियो, मैले त्यो टाइममा गीत हेर्दाखेरि उसको 500 भ्यू मात्रै थियो कि, अब ऊ अब एकैचोटि आयो नि त रबाजको त्यसमा आयो, कहाँबाट कहाँ के, अब त्यस्तै प्लेटफर्महरू चाहिँ भयो भने चाहिँ आउन सक्छ होला, राम्रो राम्रो आर्टिस्टहरू आउँछ।
रबाजले ब्याटलमा जस्तो स्पटलाइट ठ्याक्कै परे जस्तो भयो क्या त्यो ब्याटलले गर्दाखेरि। अनि त्यही जस्तो अब हाम्रो यो भिटेन उसकै भाइकै कुरा गरौँ गर्दाखेरि अब जस यतिकै गर्दै थियो, ठ्याक्कै अब गिरिश दाइ कहाँ पुग्यो, ब्लक स्लक गऱ्यो, प्लस त्यसले गर्दा बिस्तारै चल्यो भनौँ न, लकले एकदम गर्यो।
लकले पनि फ्लेभर गर्यो, लौरेलाई पनि लकले फ्लेभर गर्यो,
लोकगीत गाउने या आधुनिक अरू पप अरू गीत गाउने र ऱ्याप गाउनेमा मान्छेले हेर्ने दृष्टिकोण फरक छ।
दृष्टिकोण हाम्रो समाज हाम्रो देशको अनुसार चाहिँ अलिकति फरक छ भनौँ न।
अझ अब पैसै कमाउने हिसाबले गर्ने हो भने तपाईँको लोकदोहोरी गऱ्यो भने कमाइन्छ होइन। कसरी भन्नाले पिआरबिटी नै तपाईँको 2 लाख 3 लाख अब हुन्छ नि आउँछ मात्र। अब एनसेल तिनीहरूले त जम्मा 1 रुपियाँ मात्रै दिने भनेपछि 2 लाख 3 लाखले त्यो पिआरबिटी राखेपछि त्यत्तिकै त्यो भयो, सर्भाइभ भइहाल्छ नि तिनीहरू।
त्यही त।
यसको हिसाबले तपाईँ लोकगीतमा पैसा छ, ऱ्यापमा त्यति छैन होइन?
पैसा छ तपाईँको,
त्यसो भने तपाईँहरूले किन लोकगीत नै चाहिँ रोज्नु भएन, ऱ्यापलाई नै रोज्नु भयो?
होइन यस्तो हुन्छ अब कस्तो भने जस्तो तपाईँले कस्तो कुरा गर्नुभयो भने कुनै एउटा फुटबल खेलाडी थियो, फुटबल खेलाडी तपाईँ किन फुटबलतिरै लाग्नुभयो, तपाईँ किन बास्केटबलमा लाग्नुभयो भने किनभने उसको स्किल फुटबलमा थियो, त्यस्तै हाम्रो स्किल चाहिँ ऱ्यापपट्टि भयो क्या।
लोकगीत गाउनै नसकेर त होइन।
होइन गाउनै नसक्ने चाहिँ होइन, मिहिनेत गऱ्यो भने गरिएला सक्छ, तर पनि
गाउनु त सकिन्छ लोकदोहोरी। हामी कहिलेकाहीँ रमाइलोको लागि ब्याटलै गरिन्छ लोकदोहोरीबाट।
त्यही त अब एउटा प्यासन भनौँ न यसमै छ क्या हामीलाई चाहिँ, त्यही भएर अब त्योतिर चाहिँ त्यो बाटोतिर नगएको भनौँ न।
ऱ्यापमा त विशेष गरेर यो ब्याटल स्याटल चल्छ होइन? अब तपाईँहरूलाई अहिले मैले एउटा ब्याटल गरिदिनुहोस् भन्यो भने तपाईँहरू गर्न सक्नुहुन्छ त?
ब्याटल भन्नाले त गर्न त सकिन्छ। अब त्यो ऱ्याप ब्याटल पनि यस्तो हो खास भने उनीहरूले पहिल्यै घोकेर आइरहेको हुन्छ क्या त्यो। अब
अलमोस्ट उनीहरू मतलब पहिले उनीहरू स्क्रिप्टहरू त्यो अनुसारको लेखेर हुन्छ नि।
ए त्यो तपाईँहरूको त्यो अहिले हामीले जसरी देख्छौँ त्यो ब्याटल भइरहेको देख्छौँ होइन, मान्छे
एक्ज्याक्टली त्यो मतलब त्यो फ्री स्टाइल, एक्ज्याक्टली त्यो फ्री स्टाइल चाहिँ होइन क्या, जसरी हाम्रो
फ्रिस्टाइल होइन तपाईँको त्यो हामीले WWE wrestling हेर्छ नि त्यस्तै हो क्या तपाईँको। पहिला अगाडि नै ल यस्तो यस्तो भनेर पठाइ त्यही हो,
अन the spot कसैलाई गर भन्यो भने सक्दैन त्यसो।
होइन सक्छ नसक्ने मान्छे होइन छन्, बट जुन हाम्रो चाहिँ जुन ट्रेन्ड छ, जुन हाम्रो चाहिँ यो के भन्छ हाम्रो जुन रबार्स जुन भनौँ न ब्याटल चाहिँ त्यो चाहिँ कस्तो स्टाइलको भने कस्तो टाइपको छ भने उनीहरू अलमोस्ट पहिला सुरु प्रिपेयर भएर आउँछन् क्या।
सकिन्छ त्यो नि गर्न सकिन्छ।
उनीहरू जस्तो स्क्रिप्टहरू लेखेर, लिरिक्सहरू लेखेर, फ्री स्टाइलको बार्सहरू लेखेर होइन, पन्च लाइनहरू भन्छ त्यो जस लेखेर आएर अनि चाहिँ अनि गर्ने हो उनीहरू चाहिँ वास्तवमा। त्यो मतलब ठाउँको ठाउँ गरेर गर्ने चाहिँ होइन तिनीहरू। ठाउँको ठाउँ गर्न पनि सकिन्छ, नसकिने होइन, ठुलो कुरा होइन, किनभने अब राइम्स खेलाउने आफ्नो एउटा सकिन्छ। अब
अहिले तपाईँहरूले नयाँ गीत रिलिज गर्दै हुनुहुन्छ होइन, त्यसको सानो टुक्रा हामीले दर्शक श्रोताहरूलाई सुनाउन चाहन्छौँ थोरै।
हजुर
भ्यालेन्टाइन
भ्यालेन्टाइनको हुन्छ।
अहिले जुन रिलिज हुने गीत
ऱ्याप पार्ट चाहिँ सुनाउँछ। यताउता सुत्दा उठ्दा तिमी मात्र देख्छु, भेट्छु जब तिमीलाई मनको कुरा पोख्छु बोल्छु, आज त तिमीसँग भनी कनी कनी बोल्न खोज्छु, आखिर केही नभनी दिमाग फन फनी घुम्छ मेरो तिम्रो हेराइ सन सन, अनि कहाँबाट आँट आउँछ मेरो मनलाई पनि, साँच्ची आज त बाटाङ भुटुङ डे पो हो नि, के जादु गर्यौ तिमीले लगायो मलाई मोहनी, को छ नि तिमी जस्तो च्वाक छैन यहाँ कोही पनि, जब तिमीलाई देखे रातमा लाग्दैन निन्द्रानी सिरानी, च्याप्छु तिमीलाई सम्झेर दिनमा नि हिँड्दा नि मात्र तिम्रो याद गर्छु पिरमानी, त्यसैले स्वीकार मेरो प्रस्तावलाई बुझिदेऊ न मेरो बेहाल प्रेमी अवस्थालाई, मनमा लागेका भाव सुनाउँदैछु तिमीलाई, ह्याप्पी भ्यालेन्टाइन डे आफ्नो बनाउन तिमी मलाई। धन्यवाद।
तपाईँहरू दुईजनाको एउटै।
होइन होइन, यो चाहिँ कस्तो भने यो खास यो गीतमा चाहिँ मेरो पार्ट चाहिँ छैन, होइन यो मेरो पार्ट छैन यसमा।
ऊ छैन यो गीतमा।
अब हाम्रो मेरो पार्ट भनेको अर्को जस्तो अघि त्यो जिन्दगी भने मैले हजुर, त्यो चाहिँ कस्तो टाइपको गीत हो भने एउटा लाइफमा मोटिभेट गर्ने टाइपको हुन्छ नि। हाम्रो एउटा जीवन हाम्रो दुई दिनको होइन, हाँसो खेलौँ, किन गर्छौ घमण्ड, किन गर्छौ रिस, किन डर चिन्ता, हो त्यो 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 टाइपको एउटा गीत हो त्यो चाहिँ। त्यो चाहिँ अब हामी रिसेन्टली गीत त रेडी भइसक्यो, अब भिडियोको लागि चाहिँ अब गर्दैछौँ भनौँ न, सायद भयो भने यही महिनातिर गर्छौँ हामी यो गीतको पनि।
अन्त्यमा हाम्रो कार्यक्रम हेरेर बसिराख्नुहुने दर्शक श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ?
अब त्यही हो, नेपाली म्युजिक ऱ्याप होस् चाहे जे होस्, हाम्रो नेपाली कला सङ्गीतलाई चाहिँ सपोर्ट गरिदिनु होला।
हाम्रो जस कला सङ्गीत चाहिँ लोप हुने अवस्थामा छ, जसरी बाहिरकै सबै कुरा भित्रको भित्रै छ। त्यसले गर्दाखेरि नेपाली आर्टिस्ट, नेपाली कलालाई चाहिँ सपोर्ट गरिदिनु, अझ राम्रो होस्, अझ प्रमोट गरिदिनुहोस्, अझ सुनिदिनु होला, हामीलाई पनि अझ माया गरिदिनु होला।
यो हाम्रो कला संस्कृति लोप हुने कुरा गर्नुभयो होइन, यो ऱ्याप त पश्चिमेली शैली हो होइन र?
यस्तो हो,
हामीले नि ऱ्याप पनि हामीले मादलमा गरेका छौँ क्या। अब सुन न कान्छी यता हेर न, माग्न आउँछु घर कता हो भन न, बस न एकैछिन हैट रमाइलो आजको दिन चैट छिन छिनमा आउने तिम्रो मादलको तालमा।
बस्छ न एकैछिन हाइट आउने तिम्रो याद। यो चाहिँ मतलब हामीले लोक पप भन्छ नि, मतलब यसलाई चाहिँ लोकगीतको टेस्ट दिएको छौँ क्या त्यसलाई चाहिँ। यो बाटोवारी बाटोपारी मैले भने बाटोवारी बाटोपारी एसाइली नानी कता हिँडेकी, उठाउ उठाउ नारी लगाउ सारी, देऊ तिम्रो जोबन नाउमा पारी,
लगाउ सारी देऊ तिम्रो जोवन हाम्रै नाउँमा पारी, हाम्रै नाउँमा पारी, यही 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 कान्छी मादलको तालमा छ यो।
ए हो यो टाइप। अब भन्नाले यस्तो वेस्टर्न कल्चरको टेस्ट हो, तर त्यो भए पनि प्लस अब हामी नेपालीपन चाहिँ छ स्टिल, किनभने हामी आफ्नै सकेसम्म हामी नेपाली आफ्नै ल्याङ्ग्वेजमा गर्छौँ, इङ्ग्लिसभन्दा पनि।
अलिकति सुनाउन त।
यो बाटोवारी बाटोपारीको ओके, अघि लाइन त हजुरले सुनिहाल्नुभयो त्यो फर्स्टको लाइन। अब ऱ्यापमा चाहिँ त्यो कता मचिएकी ए फुलकुमारी, घरी बाटोवारी बाटै पारी, ठिटा जिस्काउँदै आँखा सन्काउँदै, सेक्सी कपडामा नक्कल पारी, अप्सरा परेकी धप्पकै बलेकी, कलिलो जोबन फुल जस्तै फुलेकी, आँखामा गाजल लपक्क दलेकी, कपाल कोरी चिटिक्क परेकी, नसालु नयन त्यो बारुली कम्बर, आँखै लोभ्याउने त्यो गुलाबी अधर, गाँठे गर्यौ क्या हो जादु मन्तर, तिमीलाई देखेसी एकोहोरो नजर।
बाटै पारी आहै ल है ल है कम्बर गुलाबी अधर जादु मन्तर
त्यति नै भयो।
आउने गीतहरू तपाईँको गीतहरूले सफलता, गीतहरूलाई सफलता मिलोस्। हाम्रो कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै
धेरै धेरै धेरै धन्यवाद हजुरले जस एउटा अपर्च्युनिटी दिनुभयो, अवसर दिनुभयो हामीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।
बोलाइदिनु भयो, thank you,
अझ आगामी दिनमा अझै धेरै प्रस्तुत गर्नेछु गीतहरू, सुनिदिनु होला सबैले, सपोर्ट गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।
Thank you.